कार्यक्रममा सहभागी भएको थिएँ र एउटा बौद्ध धर्मसँग जोडिएर त्यो कार्यक्रममा सहभागी हुँदा आफूलाई भएको त्यो फिल, त्यो मनमा आएको शान्तिको लागि यो कार्यक्रममा सहभागी हुने इच्छा जाग्यो र उहाँले मसँग केही कुरा गर्नुभएको थिएन। वडा कार्यालयमा जानुभयो, आफ्नै विशेष कार्यक्रम केही कार्यक्रम लिएर जानुभएको थियो। अनि हामी यो बिचमा धम्म यात्रा गर्दैछौँ, भिक्षुहरू आउँदै हुनुहुन्छ, केही सहयोग गर्ने कुरा गर्न पाए, खुवाउने कुराहरू व्यवस्थापन गर्न पाए भन्नुभयो। मलाई त यो 2-3 लाख त त्यति उ थिएन, मलाई त्यति ठुलो खर्च होला जस्तो लागेको थिएन। र मैले भने कति लाग्छ बुवा खर्च? मैले थोरै भए सबै वडा कार्यालयले नै बेहोरौँ भन्ने जस्तो कन्सेप्ट लिएर मैले उहाँलाई सोधे शब्द नै त्यही हो, बुवा कति पैसा लाग्छ भने यसो अब त पैसा त अलि धेरै नै होला, अब यो फेरि व्यवस्थापन गर्ने, ल्याउने लाने कार्यक्रम गर्दा अलि धेरै नै खर्च हुन्छ जस्तो देखियो। तर हामीसँग त्यो बजेट छैन, किन भन्दा वडा कार्यालयसँग त्यो होल्ड गरेर राख्ने बजेट हुँदैन। हामी जुन जति बजेट आउँछ त्यो बजेटलाई कार्यक्रम नै कार्यान्वयन गर्नुपर्छ। तपाईँहरू सबैले बुझ्ने मान्छे नै हुनुहुन्छ यहाँ। तर केही थियो थोरै, अनि त्यो बजेट मैले बचाएर मलाई के लाग्यो भने मैले यो समयमै सही ठाउँमा सदुपयोग गर्ने ठाउँ फेला पारेँ जस्तो लाग्यो। मैले जनप्रतिनिधिसँग सल्लाह पनि गरेको थिइनँ, आदरणीय व्यक्तित्व मेरो जनप्रतिनिधि साथीहरू यही हुनुहुन्छ। र मैले उहाँलाई देख्ने बित्तिकै भने बुवा म यसो छ, मसँग यति पैसा छ, म चाहिँ सहयोग गर्छु भनेपछि त्यहाँबाट नै कार्यक्रम सुरुवात भयो जस्तो मलाई लाग्छ। यो कार्यक्रम गर्ने सुरुवातलाई त हौसला बुवालाई पनि त्यो आयो कि जस्तो मलाई फिलिङ भएको। यो मैले सुरुवात गर्छु, ल मसँग यति पैसा छ, यो पैसा तपाईँलाई दिन्छु मैले, र अहिले नै मैले उतिखेर त्यहीँबाट फोन गरेर नगरपालिकामा फोन गरेँ, अनि यो पैसा मेरो यो धम्म यात्राको भिक्षुहरूको लागि भोजन दानको लागि नाममा शीर्षकमा राखिदिनुहोस् भनेर राखिसके पछाडि अनि कार्यक्रमको तय गर्नुभयो जस्तो लाग्छ। र हामी अलिकति यो पहिलो हाम्रो त्रिलोचनजीले भने जस्तै एउटा कोष सङ्कलन गरेर यसलाई निरन्तरता दिन पायो भने, र यसमा स्वार्थ छैन, निस्वार्थ भावले भिक्षुहरूको आफ्नो यो समाज पहिचानको लागि काम गरिरहनु भएको छ र हामी त्यो एउटा शान्तिको अग्रदूतको रूपमा काम दौडिरहनु भएको छ। त्यसको लागि हामी पनि सहभागी हौँ, हामी पनि त्यसमा सहभागी भएर सँगै चलौँ र हाम्रो पनि त्यो मनोभावना। म सानै म आफू हामी विद्यालय पठन पाठनको सुरुवातदेखि नै बौद्ध धर्म र हिन्दू धर्म, म हिन्दू धर्मसँग समन्वय, म त्यसमा हुर्केको मान्छे र हामी बौद्ध र हिन्दू धर्म भनेको एक अर्काका पर्यायवाची जस्तो लाग्छ कि, किन भन्दा सँगै सँगै कहिल्यै खासै त्यसमा नमिल्ने कुरा अलिकति केही कुराहरू छन्। अब हिन्दू धर्महरू हामी अलि अलग तरिकाले बोल्छौँ र बुद्ध धर्ममा अलिकति शान्तिकै कुराहरूलाई नै अघि जोडिएको छ र सबै कुराहरू एकअर्कामा चलाउन सकिने खालको भएको कारणले गर्दा हामी एकअर्काका पर्यायवाची जस्तो, एक सिक्काका दुईवटा पाटो जस्तो त्यो अनुभव फिलिङ भएको कारणले गर्दा म आफूलाई पनि यो कार्यक्रममा जस्तै यहाँको देवदहको हकमा, देवदह 3को हकमा हामी यो एउटा स्ट्याचु बनेको थियो, त्यो सम्पूर्ण लगानी हामी देवदह 3कै कोषबाट भएको हो। यसमा जुन यसको फाउन्डेसन छ, तलको जुन सम्पूर्ण त्यो जगहरू छ र अहिले बनेको छ र आगामी कार्यक्रमहरू पनि हामी सिद्ध्याउँछौँ। हाम्रै कार्यकालमा यो स्तूपालाई आवश्यक पर्ने सबै संरचनाहरू सिद्ध्याउँछौँ, हामी आफै सिद्ध्याउँछौँ, कहीँबाट पैसा माग्नु पर्दैन। 3 नम्बर वडाको कार्यालय, वडा कार्यालयकै मार्फतबाट हामी सिद्ध्याउने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। यो कार्यक्रममा आज हामीलाई पनि बोलाइदिनु भयो, जनप्रतिनिधिलाई राखिदिनु भयो। यो पुण्यको काममा, यो पुण्य र यो शान्तिको कुराहरूलाई हामी अरू जनजनमा पुर्याउने काममा हामीलाई पनि जोड्नुभयो। त्यसको लागि श्रद्धेय अध्यक्ष भूपेन्द्र बुवालाई हार्दिक नमन गर्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र हामीलाई पनि यो मञ्च दिनुभयो, यो मौका दिनुभयो, यो स्टेज दिनुभयो र यो ठाउँमा ल्याएर तपाईँहरूसँग आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण तिनका जनप्रतिनिधिहरूको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट र देवदह 3का सम्पूर्ण आदरणीय व्यक्तित्व बुवा आमा दाजुभाइ सम्पूर्ण तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद दिँदै र मेरो आफ्नो व्यक्तिगत कुराहरू राख्दै बिदा हुन चाहन्छु। र यो कार्यक्रममा र अरू योभन्दा पछाडिका कार्यक्रमहरू पनि हामीलाई पनि त्यस्तो अघिल्लो अर्को वर्षको कार्यक्रम छ र केही बजेटहरू यो कार्यक्रमको लागि विनियोजन गर्नुपर्ने छ भने हाम्रो असारमै यसको लागि केही एउटा सूची बनाएर दिनुभयो भने हामी एकदम तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर चल्न तयार छौँ। धेरै कुरा गरेका छौँ। अब यो विकासका कुराहरू लिएर आयो, बाटोघाटो सडक पुल पौवा कोलेसो कहिल्यै नसिद्धिने रहेछ कि। हामी एउटा नयाँ कुराहरूलाई पनि अगाडि बढाउँ न, हाम्रो पालोमा हामीले गरेको हो भन्ने कुरा राखौँ न।
सोचसहित हामीले अब कृषिमा देवदहमा आज यति धेरैजना पत्रकारहरू भएको बेलामा, यति धेरै मिडियाहरू भएको बेलामा हामीले देवदहको हकमा 12वटा वडाको देवदहको 12वटा वडामा सबैभन्दा बढी, ल तपाईँहरू हामी सुरु भएदेखि अहिलेसम्मको त रातो बुक पल्टाएर हेर्नु होला, सबैले भन्दा बढी कुनै वडा अध्यक्ष छैन त्यति, वडा छैन त्यति कार्यक्रम लिएर आउने कृषिको विषयमा हामीले लिएर आएका छौँ। शिक्षाको विषयमा कुनै वडाले हामीले त्यो लगानी गरेका छैन, सिधै पैसा राखेका छौँ। स्वास्थ्यको विषयमा कुनै वडाले यदि हामीले जति पैसा राखेका छौँ। पूर्वाधार भनेका शिक्षा, स्वास्थ्य र कृषि देवदहको यो समाजको लागि एउटा यो मेरुदण्डको रूपमा आउने प्रयत्न गरिरहेका छौँ। र यो धर्म संस्कृतिलाई पनि, धर्म संस्कृति सबैलाई समान, हामी हिन्दू बौद्ध मात्रै होइन, भोलि बिहान मुस्लिम अथवा कोही क्रिस्चियन हुनुहुन्छ, कति समाजमा हुनुहुन्छ भने उहाँहरूसँग पनि समान व्यवहारसहित हाम्रो देवदह 3 सम्पूर्ण धर्मलाई समान उसमा व्यवहार गर्छ भन्ने कुराहरूको प्रत्याभूति दिँदै काम गर्न हामी तयार छौँ। र हामी जहिलेसम्म त्यो वडामा कार्यालयमा रहन्छौँ, त्यो ठाउँमा रहन्छौँ, सबैलाई समान हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज यो कार्यक्रममा मौका दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै आदरणीय बुवा भूपेन्द्र थापालाई पनि विशेष धन्यवाद दिँदै र उहाँहरूसँग काम गर्ने अरू त्यस्तो मौका आयो भने हामी तयार छौँ र हामी काम गर्न तत्पर छौँ भन्ने कुराहरूलाई जानकारी गराउँदै तपाईँहरू सबैबाट बिदा हुन्छु। हस्त नमस्ते।